भाइ विज्ञान हजुरलाई पनि मेरो आफ्नो तर्फबाट thank you, धन्यवाद। एक्चुअली यसलाई अब भन्नुपर्दाखेरि हाम्रो यो।
बाँचुन्जेल मात्रै हो, मरेपछि दिन्छन् चपरी भनेर भनेको छ।
हजुर,
अब भनौँ न यो।
मेरो चाहिँ होमनाथ राई, महेश्वरी पहिलाको 6 नम्बर होइन। अहिले चाहिँ के भन्छ हजुर,
नमस्कार यहाँहरू सम्पूर्णलाई। अनि
धन्यवाद,
हाम्रो पनि नमस्कार, हाम्रो पनि नमस्कार।
देवलाई नै, हजुर, देवलाई नै सोध्नु पर्यो सबभन्दा पहिला।
नमस्कार।
भयो के सुविधार गर्ने भयो आने।
स्याबास स्याबास।
उ त्यहाँ नाचेको हेर, नाचेको देख्यौ?
ल ल बन्यो। स्याबास, धन्यवाद। छोरा।
लाटा।
लड्छ बाजे यसरी सिरा भनेर पो भन्छ
साह्रै मिठो पो हो त छर्दिनु त। आकाश हेरेर छरिरहनु पर्छ के।
बाजेलाई हान्नु नि।
अनि सामान्य
कान्छा यता आइज, तेरो मेरो कसलाई गर्नु
सामान्य पर सामान्य पर सामान्य पर्यो के।
कन्ट्र्याक्टर राम्रो सामान है बाबु। ए बाजेको मार्की सर्ने हो, सिगरेट पुस्यौ। त्यो कन्ट्र्याक्टर चाहिँ होसियारले
होइन पिनासै निस्क्यो हजुर,
त्योहरूले उचित्यायो भने हेरेको हेरेको होला।
पिनासै पट्ट निस्किछ के।
कन्ट्र्याक्टर त सबभन्दा के भनौँ सुल्पा स्याप। त्यो कन्ट्र्याक्टरले खाना ट्याप
होइन आकाश पनि हो चाहिँ आज चाहिँ।
चरालाई टाउकोमा हो।
होइन ताराहरू
तिमीले त बाजेले नलडाउने मलाई।
औँसिया पनि ताराहरू देखिरहन्छ के।
यसपालि बाजे तिम्रो व्यवस्था छैन, तिम्रो त अनुहार व्यवस्था छैन क्या।
मेरो चाहिँ होमनाथ राई, महेश्वरी पहिलाको 6 नम्बर। यो चाहिँ अब म चाहिँ के भन्छु भने हाम्रो चाहिँ पहिला पुर्खा नभनौँ, पुर्खै भनौँ होइन, पुर्खैदेखि हामी भएको हो।
हजुर हजुर,
त्यही विषयले हामीले चाहिँ नि पुर्खाले गरिल्याएको रीति हो।
देवलाई नै सोध्नु पर्यो सबभन्दा पहिला।
धन्यवाद।
देवा, यो हाम्रो यो मारुनी नाच भन्छ होइन, मारुनी नाच निकाल्ने भन्छ, देखाउने भन्छ, यो अनि सेलाउने विभिन्न प्रक्रियाहरू छन् होइन।
हजुर हजुर हजुर।
यो भित्र यो नाचको सुरुवात कहिले कसरी भयो होला, के कारणले भयो होला?
पहिला चाहिँ नि हाम्रो के थियो अरे भने यो भनौँ न पहिला यो राम अब भनौँ न यो भनौँ न पहिला रामहरू सीताको र यो चाहिँ नि हाम्रो यो भनौँ न कृष्ण चरित्र जस्तो
राम र सीताको यो हाम्रो कृष्ण चरित्रकै आधारितबाट
आधारले हाम्रो के भएको छ भने त्यो सुने बुझेको अनुसार रामजी आयो सारिया पिछै कृष्णजी आयो बंसिया बजाई भनेर
बजाइ भनेपछि
गीतको आधारमा, यो चाहिँ गीतको आधारमा होइन।
त्यो भन्छ। यो चरित्रमा छ। त्यही अनुसार अब भनौँ न यो भनौँ न त्यो आएको अरे। मैले चाहिँ नि 3 वर्ष नाचेँ, बाँचुन्जेल मात्रै हो, मरेपछि दिन्छन् चपरी भनेर भनेको छ।
हजुर,
अब भनौँ न यो कथुकले पनि त्यही ल्याउँछ,
भनेपछि हाम्रो नरनाता आफन्त चाहिँ भेटघाट हुने, दुःख बिसाउने लगायत चाहिँ त्यो हाम्रो नरनाता छरछिमेकी आफन्तभित्रमा जो मरौ परेको छ, मरौ पर्ने भित्रको मर्ने मान्छेको आत्माको चिर शान्तिको लागि पनि यो गरिन्छ होइन त?
भेटघाट हुने, दुःख बिसाउने हजुर छ लागि मात्रै हो भनौँ न, त्यही सोचेको छ।
त्यसको लागि पनि गरिन्छ।
हजुर धन्यवाद।
हुन्छ, हस्, बडा धन्यवाद दाजु। यो जुन यो घरमा आज एउटा कार्यक्रम गरियो, योलाई नाच, मारुनी नाच जुन कार्यक्रम भन्छ, यसलाई यो कार्यक्रम आयोजना गर्नुको खास तात्पर्य, खास कारण के थियो होला दाजु?
ओके, यस, ल ठिकै छ हजुर। हाम्रो भाइ विज्ञान हजुरलाई पनि मेरो आफ्नो तर्फबाट thank you, धन्यवाद। एक्चुअली यसलाई अब भन्नुपर्दाखेरि हाम्रो यो खोटाङ जिल्ला ऐसिलहरका गाविस साबिक वडा नम्बर 5 होइन त, के भन्छ वडा नम्बर 5 अन्तर्गत लिस्पू भित्र हाम्रो मेरो आफ्नै भतिजो, मेरो दाईको छोरी चाहिँ नि 2053 साल 5 महिना 5 गते जन्म भएको थियो।
हजुर हजुर
टिनेज उमेरमा चाहिँ नि उसको चाहिँ नि 18-20 वर्ष समथिङ उसमा चाहिँ नि काठमाडौँमा कुनै यसो प्राविधिक लाइन सिक्दै गर्दाखेरि उसको देहान्त भयो, मृत्यु भयो।
हजुर हजुर हजुर
त्यो मिति, मृत्यु भएको मिति चाहिँ 2074 12/12 त्यसरी भयो।
हजुर।
र उसको आफ्नो पर्सनल्ली चिरशान्ति र
भाइको नाम के पो थियो?
उदीप राई, हजुर, बुवाको नाम दिलबहादुर राई र भाउजूको नाम, दाजुको दिलबहादुर र भाउजूको नाम दिलमाया राई।
उदीप राई। बुवाको नाम?
उहाँको चाहिँ यसरी देहान्त हुँदाखेरि आफ्नो छोराको आत्माको चिरशान्ति र दाजु भाउजूको र लगायत आफ्नो मन शान्तिको लागि चाहिँ नि आज अन्त्येष्टि 2075 6/27 गतेको दिन गरेको भाइ हाम्रो।
मनको शान्ति। भनेपछि यो भनेपछि अब के भन्दाखेरि यो नाच, यो मारुनी एक खालको चाहिँ अब अघि नै बुझियो कृष्ण लीला भन्छ।
हजुर,
अब कृष्णको जति बेला लीला चल्थ्यो, कृष्णको लीला चल्दै गर्दाको अवस्थामा नै चाहिँ के हो भन्दा त्यति बेला अब मान्छेहरू पनि भाव विह्वल हुने, विभिन्न घटनाहरू हुने।
करेक्ट। हजुर हजुर, होइन, ए हजुर हजुर, म यसबारेमा हजुरलाई अलिकति जानकारी के गराउँछु भने हजुरको चाहिँ नि यो अहिले धेरै हामी युगहरू परिवर्तन भएको छ।
अब हजुर
पहिले हजुरको के अरे यो सत्ययुग थियो, द्वापर युग पनि थियो, त्रेतायुग पनि थियो, अहिले चाहिँ नि कलियुग आयो।
हजुर हजुर
यसमा तपाईँ हाम्रो चाहिँ नि यो सबैको कल्चर, संस्कार र हरेक कुराहरू चाहिँ नि परिवर्तन हुँदै आउने संस्कारहरू चलिराखेको छन्।
हजुर
त्यही हिसाबमा अब हाम्रो पनि खोला टोला आफ्नो चाहिँ नि एरियामा यस्तै चलन गर्नु राम्रो हो, उपयुक्त हो भन्ने सोचेर नै हामीले यसरी गरेको हौँ। र हाम्रो भतिजको चाहिँ नि उनको चिर शान्ति रहोस् र त्यस आत्माले चाहिँ नि शान्ति रहोस्, त्यसरी नै म चाहिँ भन्न चाहन्छु।
हजुर। आत्माले शान्ति पाओस्।
र अहिलेको हाम्रो नयाँ कल्चर, नयाँ सिस्टम, पुरानो हाम्रो पिता पुर्खा जस्तै यो यसको कहानी लामो छ, अहिले पुरै नसिद्धिएला।
हजुर
जस्तै कृष्णको जन्म, राम वनवास गएको कुरा र सरस्वतीहरूले के गरे, सरस्वतीबाट हामी के गर्छौँ भन्ने आदि कुराहरू चाहिँ नै यहाँ यसरी ज्यू हजुर काका हौ आदि कुराहरू चाहिँ नै यहाँ हाम्रो पिता पुर्खाहरू हाम्रो चाहिँ नै पुरानो वेद वेदासबाट, पुरानो भगवान्को कुराबाट त्यसरी आउने हुँदाखेरि यसैलाई उठान बैठान गर्ने कुरो हाम्रो अग्रजहरूबाट भएको हो।
हजुर हजुर हजुर
म चाहिँ मेरो आफ्नो भतिजको मेरो आफ्नो तर्फबाट त्यसरी नै भन्न चाहन्छु। धन्यवाद हाम्रो भाइ विज्ञानलाई है त।
हजुर।
हजुर हजुर, यसमा केही छ भने हाम्रो
हुन्छ, हस् दाजु।
होइन, भइसक्यो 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 भइसक्यो
अग्रज भाइ पनि आउनु भएको छ।
हजुर हुन्छ,
भइसक्यो।
हजुर हजुर, ल
हस् हस् दाजु, हुन्छ, हस्
यसमा मलाई अन्धविश्वास लागेर म
त है त। हजुर।
हस्।
तपाईँ नै।
Pull the trigger. Ain't nobody gonna do it.